तपाईँहरूले एउटा नेपाली पिक्चर हेर्नुहुँदैछ, पर्दामा पिक्चर लागिरहेको छ। हिरोनीको बाउ चाहिँ हस्पिटलमा एडमिट छ। इमेजिन गर्नुहोस् न, हस्पिटलको बेडमा सुतिरहेको र केटीको बाउ चाहिँ हस्पिटलमा एडमिट छ, सुतिरहेको छ। परबाट केटी आउँदैछ, सायद उसको बाबालाई खाना लिएर आएको होला।
बाबा, तपाईँलाई कस्तो छ बाबा अहिले?
म ठिकै छु नानी, मलाई केही पनि भएको छैन, म ठिकै छु।
बाबा, मैले तपाईँलाई खाना ल्याइदिएको छु, खाना खानुहोस् ल बाबा।
ल नानी, त्यहाँ टेबलमा राखिदिएन।
बाबा दबाई खानुहोस् न, दबाई खाएर तपाईँ छिट्टो जाति हुनुपर्छ।
नानी, म त तँलाई एउटा कुरा भनौँ भन्दै थिएँ।
के भन्नुहोस् न बाबा?
हेर नानी, तेरो आमा बितेर गएकोदेखि मेरो एउटै सपना थियो, अब म तेरो बिहे गर्न चाहन्छु छोरी।
म बिहा गर्दिनँ बाबा।
नानी त्यसो नभन, मेरो एउटै सपना तेरो बिहे गरिदिएर राम्रो ज्वाइँसित तेरो बिहा गरिदिएपछि म पनि ढुक्क हुन्छु।
म बिहा गर्दिनँ बाबा, म बिहा गर्दिनँ, प्लिज मलाई जबरजस्ती नगर्नुहोस्।
भन नानी, तैँले कसलाई मन पराउँछस् भन बरु, तैँले मन पराउने जो छ भन, म उसैसित तेरो बिहा गर्छु।
बाबा, उसो भएदेखि मलाई नि त्यो लामा हाटाको दिपेन भन्ने पुरा मनपर्छ, म त उसँगै बिहा गर्छु बाबा।
ल नानी, म खुसी भएँ नानी, तैँले मैले भनेको कुरा मानिदिस्। हस्पिटलमा एकजना मट्ठु वार्ड बोय थियो अरे क्या, आएछ कि
बहिनी नर नर संसार यस्तो नर।
तिमी चाहिँ किन बाठो भएको नि?
लास बोक्नु सकौँ भनेको त घन्टा पनि सघाउँदैन।
त्यहाँबाट डेड बडी घरमा लगेछ र घरमा डेड बडी लगेर चाहिँ एउटा बुद्धिस्ट नियमबाट मेमेहरूले सुरु गर्नुभएछ।